अहिलेको युगमा 21औँ शताब्दीमा पनि यो छुवाछुत र जातीय विभेदको विषय यो लाजमर्दो विषय हो।
यो ध्यानाकर्षण पत्रमा जो घटनामा संलग्न दोषीहरू छन् उनीहरूलाई चाहिँ कानुनी कठघरामा ल्याएर कानुनले तोके अनुसारको चाहिँ उनीहरूलाई चाहिँ कारबाही होस्।
तत्कालीन माओवादीले एउटा जनयुद्ध सुरु गरेको स्थानको वरपरबाट जुन किसिमको हामी गणतन्त्र राज्य भेरीको नदीमा बग्ने एउटा काम भएको छ।
दर्शकवृन्द नमस्ते, म सन्तोष विका फेरि पनि उपस्थित भइसकेको छु हुलाकी खबर युट्युब च्यानलको साथमा। 21औँ शताब्दीसम्म आइपुग्दासम्म पनि कानुनका ठेलीहरूमा कैयौँ पटकको प्रयासपछि विभेदका मुद्दाहरू लेखिए, तर जातीय विभेद भने अन्त्य भएन। कैयौँले ज्यान गुमाइसक्नु परेको यो विडम्बना, छुवाछुत र जातीय विभेदको अन्त्यको आन्दोलनमा कैयौँले आफ्ना शहादत प्राप्त गरिसकेको घटना हामी समाजमा प्रष्टै मात्रामा सुन्न अनि देख्न सक्दछौँ। दर्शकवृन्द, गत शनिबार पश्चिम रुकुमको चौझारीमा घटना भयो। जब त्यस घटना भएको दिन पनि किशोरीले बोलाइअनुसार नवराज साथीभाइ सहित किशोरीको जीवनसाथी बन्न चाहने उद्देश्यको साथमा उनी घरबाट निस्किएर हिँडेका हुन्छन्। जब त्यही सिलसिलामा उसले आफ्नो जीवन समाप्त पार्नु परेको यो घटना जब विडम्बना भएर आउँछ। अमानवीय व्यवहार र दर्दनाक पीडा दलित समुदायमाथिको जघन्य एउटा अपमान र जघन्य अपराध भन्न यसलाई कति पनि शब्दमा कन्जुसै रहन सक्दैन। मानवता हराएको कथित उपल्लो जात भनिने समुदायबाट यो व्यवहार प्रति जाजरकोटको घटनाले नेपालको जाति जाति बीचको सामाजिक समानतामा खलबलाउन विवश बनाउँछ। एकता एकाएक गरेर उत्तेजित हुँदै खलबलिन्छ समाजप्रतिको घटना। यति भन्नसम्म जबकि नवराज विकले दलित भएकै कारणले ज्यान गुमाउनु परेको यो समाजमा वृत्तान्त एउटा घटना साँच्चै नै अगाडि बढ्छ। 3 जनाको ज्यान गएको र 3 जना अझै बेपत्ता भएको हामी माझमा यो समाचारले यति बेलाको समयमा शीर्ष चर्चा परिचर्चा पाएको छ। यो समाजमा श्रम चल्छ, सिप चल्छ, भोट चल्छ अनि मोज मस्ती चल्छ, तर जात चल्दैन। बेहुला बन्ने ठुलो सपना बोकेर गएका नवराज अनि लास बनेर आएपछि एकाएक गरेर घटनामा परिणत हुन्छ। खुकुरी उदाएर निस्किएकै हो, जान्छु देशको सिमाना नापिन्छ, कि काट्छु कि काटिन्छु भनेर, तर रुकुम पुगेर रोकिएको छ सरकार। त्यहाँ झन कत्रो ठुलो पर्खाल रहेछ जातीय विभेदको, वर्गीय विभेदको। सिमानाभित्रैका यी पर्खालहरू भत्काउँदा भत्काउँदै देशको सिमानामा पुग्न ढिलो भयो भने र म राष्ट्रवादी मानिन्छु कि मानिँदैन हे सरकार, आज देशभक्ति मानिन्छु कि मानिँदैन हे सरकार, उत्तर दिनुभयो भने सायद म एक स्वाभिमानी नेपाली यो जुनीमा मान्छे भएर बाँच्न पाउँछु कि पाउँदैन। यस्तै यस्तै खालका स्ट्याटसहरूले पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा एकाएक गरेर सामाजिक सञ्जालका भित्ताभरि पतिएका छन्। त्यसैले जातीय भेदभाव र छुवाछुत अन्त्य तथा दलित अधिकार प्रवर्धन सम्बन्धीका 2073 बन्यो, तर समाजमा जातीय विभेद जस्ताको तस्तै र यस्तै घटनामा समाचार लेख्न बाध्य बन्यो दर्शकवृन्द, जसको संयोजकको रूपमा आफै प्रधानमन्त्री रहनु भएको छ। यो देशमा जातीय छुवाछुत तथा भेदभाव कसुर सजाय ऐन 2068 मौलिक हक र कर्तव्य कहाँ गए, जहाँ समानतापूर्वक बाँच्न पाउने अधिकार कहाँ गए? आज विवश बन्छ अनि राष्ट्रिय दलित पत्रकार सङ्घ तनहुँ शाखा जिल्ला प्रशासन कार्यालय तनहुँ दमौली समक्ष श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई ध्यानाकर्षण पत्र प्रेषित गर्न पुगेको हुन्छ। दर्शकवृन्द, जातीय विभेद र छुवाछुत जस्तो अमानवीय कार्य र आपराधिक क्रियाकलाप गर्नेहरूलाई तत्काल पक्राउ गरी कानुनी कारबाही प्रक्रिया अघि बढाई न्यायको प्रत्याभूत हुने वातावरण सिर्जना गराइदिन श्रीमान प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय प्रधानमन्त्रीको कार्यालय र गृह मन्त्रालयको कार्यालयमा जानकारी गराउनको लागि ध्यानाकर्षण पत्र प्रेषित गर्न विवश हुन्छ। दर्शकवृन्द,
जानकारी गराउन चाहन्छु। दलितमाथि अझै पनि गैर दलितहरूबाट कतिसम्म अभद्र व्यवहार हुन्छ भन्ने तथ्य हालै रुकुममा भएको घटनाबाट प्रष्ट हुन्छ। जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षका नवराज विक र पश्चिम रुकुमका चोरजहारी नगरपालिका 8 सोतीकी मल्ल थर्की युवती बीचको 3 वर्षदेखिको प्रेमलाई विवाहमा परिणत गर्नका लागि युवतीहरूको निमन्त्रणामा जेठको 10 गते शनिबार युवतीलाई लिन गएको टोलीमाथि भेरी नगरपालिका 4 का वडा अध्यक्ष डम्बर मल्ल सहितको करिब 150 भन्दा धेरै जनाले स्थानीयहरूबाट घरेलु हात हतियार समेत प्रयोग गरी आक्रमण गरिनु र कुटी कुटी घाइते बनाई भेरी नदीमा नवराज विक, टिकाराम सुनार र गणेश बुढालाई हत्या गरी फालिनु जस्तो निन्दनीय कार्यको जति निन्दा गरे पनि कम हुन्छ। दलित भएर गैर दलितसँग सम्बन्ध बढाउन खोजिएको भन्दै गरिएको आक्रमणबाट अझै पनि 3 जना बेपत्ता र अन्य घाइते हुनु, त्यस्तै गरी 3 जनाको शव फेला परिनु समाजको समुन्नत समाज र परिवर्तन चाहने जो कोहीलाई पनि शिर निहुर्याएको छ। 21औं शताब्दीमा पनि जातीय विभेद र छुवाछुत जस्तो अमानवीय कार्य र आपराधिक क्रियाकलाप गर्नेहरूलाई तत्काल पक्राउ गरी कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाई न्यायको प्रत्याभूत हुने वातावरण सिर्जना गराइदिनु हुन श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीको कार्यालय बालुवाटार र गृहमन्त्रीको कार्यालयमा समेत हामी जानकारी गराउन चाहन्छौँ, हार्दिक अनुरोध गर्न चाहन्छौँ। सचिव अशोक विश्वकर्मा, अध्यक्ष एसबी नेपाली तनहुँ। र यस ज्ञापन पत्र हाम्रो यस तनहुँका प्रमुख जिल्ला अधिकारी समक्ष हस्तान्तरण आफ्ना केही शब्दहरूसहित हस्तान्तरण गरिदिनु हुनका लागि राष्ट्रिय दलित पत्रकार सङ्घ तनहुँ शाखाका आदरणीय अध्यक्ष सन्त बहादुर नेपाली एसबीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। जुन यो 21औँ शताब्दीमा आइपुग्दा पनि यो मानिस मानिस हुने जुन विभेद यो एकदमै निन्दनीय छ र यो रुकुममा जुन घटना घट्यो यो एउटा यो घटनाले हामीलाई चाहिँ अझै सचेत हुनुपर्ने देखाएको छ र हाम्रो यो जिल्लामा पनि यस्ता घटनाहरू हुन सक्छ। यस्ता घटनाहरूलाई चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूले आफ्ना तह निकायहरूलाई सोही अनुसारको चाहिँ सूचनाहरू प्रवाह गरी यो तनहुँ जिल्लालाई शान्त सुरक्षा व्यवस्थालाई अझ मजबुत बनाउन पहल गर्नुहुनेछ भन्दै आजको जुन हाम्रो यो ध्यानाकर्षण पत्र छ यो सम्बन्धित निकायमा जति चाँडो पुर्याइदिनु हुन प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै यो पत्र।
धन्यवाद। राष्ट्रिय दलित पत्रकार सङ्घ नेपाल अध्यक्ष एसपी नेपाली अशोक विश्वकर्मा सचिवज्यू समेत सम्पूर्ण यहाँहरूले पेश गर्नुभएको यो ध्यानाकर्षण पत्र सम्माननीय प्रधानमन्त्रीको कार्यालय र गृह मन्त्रालयमा हामी पठाउँछौँ। यहाँहरूलाई धन्यवाद।
प्रमुखज्यू, तपाईँलाई यो घटना विषयमा, यो घटना सम्बन्धीको तपाईँको आफ्नो विचार विमर्शहरू तपाईँले केही राखिदिनु भएदेखि अझ हामीलाई पनि केही राहत मिल्ने थियो कि भन्ने हाम्रो तपाईँ समक्ष यो प्रश्न हामी टक्राउन चाहन्छौँ।
अहिलेको युगमा 21औँ शताब्दीमा पनि यो छुवाछुत र जातीय विभेदको विषय यो लाजमर्दो विषय हो। यस्ता घटनाबाट अब हामीले के पाठ सिक्नुपर्छ भने अब हामी बसेको सभ्य समाजमा यस्ता घटनाहरू दोहोरिनुहुन्न। अहिलेको विश्वमा यो जातीय विभेद छुवाछुत हुनुहुन्न र म तनहुँ वासी आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरूमा के
कतिपय ठाउँमा शब्दमा मात्रै सीमित भएको पाउँछौँ हजुर। यो विषयमा, यो विषयलाई शब्दमा मात्रै सीमित हो अथवा अबको दिनहरूमा व्यवहारमा पनि र साँच्ची नै कानुनको कठघरामा पुग्नको लागि कस्तो खालको पहल हुन सक्दछ यस्ता खालका सम्बन्धित क्षेत्रहरूबाट?
यसलाई व्यवहारिक रूपमा अवलम्बन गरिनु नै वास्तविक कानुनको अनुरोध गर्दछु भने हामी मानिसहरू समान हौँ, एक हौँ। कानुन बन्ने भनेको व्यवहारमा अवलम्बन गर्नलाई हो। अनि व्यवहारिक रूपमा हामीहरूले प्रयोगमा ल्यायौँ भने वासी आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरूमा म के अनुरोध गर्दछु भने हामी मानिसहरू समान हौँ, एक हौँ।
कतिपय ठाउँमा शब्दमा मात्रै सीमित भएको पाउँछौँ हजुर। यो विषयलाई शब्दमा मात्रै सीमित हो अथवा अबको दिनहरूमा व्यवहारमा पनि र साँच्ची नै कानुनको कठघरामा पुग्नको लागि कस्तो खालको पहल हुन सक्दछ यस्ता खालका सम्बन्धित क्षेत्रहरूबाट?
यसलाई व्यवहारिक रूपमा अवलम्बन गरिनु नै वास्तविक कानुनको प्रयोग हो। कानुन बन्ने भनेको व्यवहारमा अवलम्बन गर्नलाई हो। अनि व्यवहारिक रूपमा हामीहरूले प्रयोगमा ल्यायौँ भने यो विषय बिस्तारै हराउँदै जाने हो र नरहने हो। अनि हामी समान हौँ भन्ने व्यवहारबाटै देखिनुपर्छ भन्ने हो।
र पछिल्लो समयमा तपाईँको यो घटना सम्बन्धीको विषयमा तनहुँवासीमा यस्ता खालको घटना दोहोरियो भने त्यो विषयमा कस्तो खालको एक्सन रहनेछ तपाईँको तर्फबाट?
कानुन विपरीत हुने कुनै पनि घटनाहरू कानुनद्वारा नै कारवाही योग्य हुन्छन्। तनहुँमा नघटुन् र यो विषयमा तनहुँवासीहरू सचेत हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद छ तपाईँको यो महत्त्वपूर्ण व्यस्त समयको बावजुद पनि हामीलाई उहाँले यो समय खर्चेर हाम्रो लागि र सिङ्गो नवराज दलित समुदायको बिचमा आज यो भइरहेको अवस्था विषयमा हामीले तपाईँको माझमा जस्ताको तस्तै यो विषयलाई उतारेका छौँ।
हस्, धन्यवाद। राष्ट्रिय दलित पत्रकार।
दर्शकवृन्द, तपाईँले जस्तो खालको आफूलाई आफ्नो मनमा लागेका प्रतिक्रिया तपाईँले जस्ताको तस्तै पठाउन सक्नुहुनेछ र पक्कै पनि यति बेला हामी तनहुँको जिल्ला प्रशासन कार्यालयमा रहेर यो जुन जस्ताको तस्तै अपडेटहरू तपाईँसँग यो अपडेट पेश गरेका छौँ। पत्रकार साथीहरूको एउटा पहलमा एउटा दलित मात्र होइन, सिङ्गो दलित समुदायले आज यो खेपिराखेको जिल्ला प्रशासन कार्यालयमा एउटा ध्यानाकर्षण पत्र पेश भएको छ।
हुन्छ दर्शकवृन्द।
दर्शकवृन्द, राष्ट्रिय दलित पत्रकार सङ्घ नेपाल तनहुँ शाखाका अध्यक्ष हुनुहुन्छ एसबी नेपाली, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
विशेष गरेर यो घटनालाई तनहुँका राष्ट्रिय दलित पत्रकार सङ्घले कस्तो खालको शीर्षकमा तपाईँहरूले यो पेश गरिराख्नु भएको छ, यो विषयमा तपाईँले के जानकारी राखिदिनुहोस्।
जुन यो पश्चिम रुकुममा जुन एउटा अन्तर्जातीय विवाहको सिलसिलामा जुन दुःखद घटना घट्यो, यस दुःखद घटनामा ज्यान गुमाएका परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र 3 जना अझै बेपत्ता हुनुहुन्छ। उहाँहरूको खोजीको लागि स्थानीय सरकार, सङ्घीय सरकारले जतिसक्दो चाँडो पहल गरोस् र त्यो आक्रमण झडपमा जति साथीहरू घाइते हुनुभएको छ उहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको चाहिँ कामना गर्न चाहन्छु। र यो नेपाल दलित पत्रकार सङ्घ यो जिल्लाव्यापी रूपबाटै प्रत्येक जिल्ला जिल्लाबाट चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ हामीले प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयमा चाहिँ यो ध्यानाकर्षण पत्र पठाएका छौँ। र यो ध्यानाकर्षण पत्रमा जो घटनामा संलग्न दोषीहरू छन् उनीहरूलाई चाहिँ कानुनी कठघरामा ल्याएर कानुनले तोके अनुसारको चाहिँ उनीहरूलाई चाहिँ कारबाही होस् र अब आउँदा दिनमा यस्ता घटनाहरू नदोहोरियोस्, नघटोस् भन्ने हिसाबले चाहिँ हामीले यो जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारी मार्फत प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयमा चाहिँ हामीले यो ध्यानाकर्षण पत्र पठाएका।
पत्र पेश गर्नुभएको छ। हस्, धन्यवाद छ तपाईँलाई। त्यस्तै गरेर हाम्रो राष्ट्रिय दलित पत्रकार सङ्घ नेपाल तनहुँ शाखाका सचिव अशोक विश्वकर्मा हुनुहुन्छ, उहाँलाई पनि म यो संवादमा जोड्न गइरहेको छु। यस विषयप्रति तपाईँको आफ्नो व्यक्तिगत धारणा के छ त्यो विषय पनि जानकारी गरिदिनुहोस्। हजुर नमस्कार।
नमस्ते, म अशोक विश्वकर्मा। विशेष गरी आज हामी यो तनहुँ जिल्लाको जिल्ला प्रशासन कार्यालयको यो परिसरमा रहेका छौँ। आज हामी केही साथीहरू मिलेर जुन देशको रुकुम, जहाँ जनयुद्धको उद्गम थलो हो, जहाँबाट छुवाछुत अन्त्य गर्नको लागि, जातीय भेदभावलाई हटाउनको लागि तत्कालीन माओवादीले एउटा जनयुद्ध सुरु गरेको स्थानको वरपरबाट जुन किसिमको हामी गणतन्त्र राज्य भेरीको नदीमा बग्ने एउटा काम भएको छ। तत्कालीन माओवादीले एउटा जनयुद्ध सुरु गरेको स्थानको वरपरबाट जुन किसिमको हामी गणतन्त्र राज्य भेरीको नदीमा बग्ने एउटा काम भएको छ, यो अत्यन्त अक्षुण्ण, जसलाई हामीले माफी दिन पनि लायक घटना छैन। यो कुराको हामी दलित पत्रकार सङ्घ लगायत मेरो व्यक्तिगत तर्फबाट हामी घोर आपत्ति जनाउन चाहन्छौँ, घोर भर्त्सना व्यक्त गर्न चाहन्छौँ। र अब यस किसिमको अमानवीय घटनाको दलित समुदायले, दलित पत्रकार सङ्घले मात्र होइन, सम्पूर्ण देशभरि रहने 60 लाख दलित समुदायहरू एक ढिक्का भएर यस्ता घटनाहरूको सशक्त प्रतिकार गर्नु आवश्यकता रहेको मैले महसुस गरेको छु।
यो त सिङ्गो दलित समुदायप्रति भन्दा पनि अमानवीय व्यवहार भएन र अशोकजी?
यो अमानवीय व्यवहार हो, मैले भनिसकेको छु। अमानवीय व्यवहार मानवलाई मात्रै होइन, आज यो व्यवहारले एउटा मानवलाई मात्रै मारेको छैन, सिङ्गो गणतन्त्रलाई मारेको छ, दलित समुदायको एउटा पहिचानलाई मारेको छ, दलित समुदायको सम्मान आज मरेको हामीले अनुभूति गरिरहेका छौँ। रुकुममा जस्तो घटना अब देशमा नदोहोरियोस्, हामी यो कामना गर्न चाहन्छौँ।
हस्, धन्यवाद छ तपाईँको यो महत्त्वपूर्ण सुझावको लागि।
धेरै धन्यवाद।
त्यस्तै गरी यति बेला हामीलाई दलित अधिकार कर्मी सङ्घको संवादले पनि जोड्न गइराखेको छु। यति बेला विनोद कुमार विश्वकर्मा, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। नमस्कार हजुर।
धन्यवाद हजुर।
र तपाईँलाई आज यो जुन गत शनिबारको घटना नवराज विकको यो घटनाले यहाँ आज तपाईँ दलित अधिकारकर्मी भए सँगसँगै भावहरू कस्तो खालको छ त्यो केही व्यक्त गरिदिनुहोस् न,
वास्तवमा आज जुन यो देशमा जातीयताका आधारमा जुन घटना भयो त्यो घटनालाई उजागर गर्नका निमित्त र जानकारी जिल्ला प्रशासन कार्यालयमा जानकारी गर्नको निम्ति जुन खालको चाहिँ भूमिका निभाउनु भयो, यो दलित पत्रकार सङ्घलाई तनहुँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ध्यानाकर्षण गराउनको लागि।
एउटा गैर दलित महिलासँग प्रेम गरेकै न्युमा आज नवराज विक लगायत धेरै व्यक्तित्वहरूको निधन भएको छ। यस दुःखद घडीमा म मेरो एउटा व्यक्तिगत तर्फबाट मृतकको आत्माले चिर शान्ति पाओस् भन्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दै जति पनि घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। मैले यहाँ भनिरहँदा 1948को मानव अधिकार सम्बन्धी घोषणापत्र र 1965को जातीय विभेद तथा छुवाछुत उन्मूलन महासन्धि, त्यस्तै गरी 2068 जेठमा भएको जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 र नेपालको संविधान 2072 र त्यसभित्र भएका सम्पूर्ण व्यवस्थाको ठुलो उल्लङ्घन भएको छ। यसका साथसाथै करिब 60 लाख दलित समुदायमाथि जुन हुनु नपर्ने, जुन यो 21औँ शताब्दीमा हुनु नपर्ने कुरा भएको छ, यसले गर्दा आम दलित समुदायले मात्र नभइकन यो देशमा रहनुहुने सम्पूर्ण सचेत नागरिकलाई दुखित तुल्याएको छ। यो सङ्घीय लोकतान्त्रिक व्यवस्थाको अपमान भएको छ भन्न चाहन्छु।
यो खालको निन्दनीय घटना, यस्तै खालको समाजप्रतिको अमानवीय व्यवहारहरू नहुनको लागि तपाईँको पहल पछिल्लो समयमा कस्तो रहनेछ?
वास्तवमा हामी एउटा अधिकारकर्मी हौँ। यस विषयमा सरोकारवाला निकायलाई, सचेत नागरिकलाई झकझक्याउने काम हाम्रो हुन्छ नै। यस संविधानमा भएका ऐन कानुनलाई, संविधानमा आधारित ऐन कानुनलाई सही रूपमा कार्यान्वयन गर्ने भनेको सरोकारवाला निकायका व्यक्तिहरूले हो। उहाँलाई मेरो हार्दिक अपिल छ, उहाँहरूलाई हार्दिक अपिल छ, किनभने संविधानमा धेरै जात जाति वर्ग समुदायका हक अधिकारहरू स्थापित भएका छन्, विभिन्न नीति नियम ऐन कानुनहरू बनेका छन्। यसलाई कुनै पनि हिसाबले कुनै जाति वर्ग क्षेत्र धर्म राजनीतिक दल कुनै पनि हिसाबले सापेक्ष नबनाई सत्य तथ्य कुरा के हो त्यो पत्ता लगाएर दोषीलाई कडाभन्दा कडा कारवाही गरी मृतकका परिवारलाई उचित र सम्मानजनक हिसाबले क्षतिपूर्तिको व्यवस्था गरियोस्। हाम्रो धारणा यही नै छ।
हस्, धन्यवाद तपाईँलाई। तपाईँको यो महत्त्वपूर्ण समयको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो यति बेला विनोद कुमार विश्वकर्मा, दलित अधिकार कर्मी हुनुहुन्छ सूर्य विश्वकर्मा, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार हजुर।
जिल्ला प्रशासन कार्यालयमा तपाईँ ध्यानाकर्षण पत्र पेश गर्न आउनुभएको छ, यो विषयमा जानकारी गरिदिनुहोस्।
यो संसारमा जहाँसम्म मैले बुझिरहेको छु, जात मात्रै दुईवटा छ, एउटा महिला र अर्को पुरुष। हामी विश्व मानचित्रलाई हेर्ने हो भने मानव Barack Obama, Angela Merkel, Cristiano Ronaldo हो, यी सबै कुन जातका हुन्, कुन वर्णका हुन् भन्ने कुरा कहीँ कतै छुट्याइएको पाइँदैन, जसले विकासको छलाङ मारिसके। तर मेरो देशमा अहिलेसम्म एउटा नुन किन्नका लागि हामी विदेशसँग हात फैलाउँछौँ, एउटा सियो बन्दैन। यही देशमा हामी त ठुलो जात र म सानो जात भनेर त्यो जुन सिरपेच लगाइएको छ, यो आफैमा अत्यन्त दुःखद छ। त्यसैले यो मानवले मानव जातिप्रति जुन एउटा प्रहार गरेको छ, यसमा मेरो घोर आपत्ति छ। यो हामीले कदापि र कहीँ पनि सही हुने अवस्थामा छैन।
हस्, धन्यवाद छ तपाईँको यो छोटो मिठो संवाद र तपाईँको आफ्नो विचार विमर्शप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, यति बेला हामी जिल्ला प्रशासन कार्यालय तनहुँमा रहेका छौँ। दर्शकवृन्द, हामी तपाईँको माझमा यस्ता यस्ता नयाँ नयाँ भिडियो र जस्ताको तस्तै समाजमा भइरहेको विकृति, विसङ्गति, अन्याय र अत्याचारको न्यूनीकरण गर्नको लागि एउटा प्रयास हामीबाट पक्कै पनि तपाईँले नयाँ नयाँ भिडियोहरू तपाईँले हेर्नको लागि यस च्यानललाई सक्दोभन्दा सक्दो हुलाकी खबर युट्युब च्यानललाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सँगसँगै धेरैभन्दा धेरै जनमानसको साथमा पुर्याउनको लागि तपाईँले सेयर गरिदिनुहोस्। नमस्ते, धन्यवाद।